हेलो साहित्यिक अनुरागी मित्रहरूमा म सञ्जय कुमार खड्काको बेलुकाको नमस्कार भन्न चाहन्छु। यहाँ स्थानीय समयअनुसार अहिले 5:20 बेलुकाको 5:20 गएको छ। यो साउदी अरबको जुबेलबाट म बोलिरहेको छु। साहित्यिक यात्रामा घरदेखि परदेशसम्म उकाली ओह्राली भन्ज्याङ चौतारी पार गर्दै यहाँसम्म आइपुग्दा मेरा मनमा लागेका कुण्ठाहरू, मनमा लागेका अनगिन्ती मेरा गुनासा अथवा अनुभवहरू यहाँहरूलाई साहित्यिक यात्रा मार्फत सुनाउन पाउँदा म गर्वान्वित महसुस गर्दछु। यसै सिलसिलामा आजको बसाइमा यहाँहरूलाई म फेरि एउटा गजल लिएर आएको छु। म एउटा गजल सुनाउने अनुमति चाहन्छु। यहाँहरू माझमा म गजल पस्कन गइरहेको छु। यहाँहरूलाई अर्को एउटा गजल मेरो गजलकै सिलसिलामा एउटा नयाँ त के भनौँ पुरानै खालको एउटा गजल हो र मैले नै लेखेको गजल यहाँहरूमाझ पस्किन चाहन्छु। गजल सुनाउने अनुमति चाहन्छु। मेरो गजल यस प्रकार छ। लोभै लाग्दो अधरमा नजर लाए के बिराए, लोभै लाग्दो अधरमा नजर लाए के बिराए, थाहा नपाए आखिर तिम्रो दिलमा आए के बिराए, थाहा नपाए आखिर तिम्रो दिलमा आए के बिराए। लोभै लाग्दो अधरमा नजर लाए के बिराए, थाहा नपाए आखिर तिम्रो दिलमा आए के बिराए। झुटो बोल्नु महापाप हो, झुटो बोल्नु महापाप हो, थाहा हुँदा हुँदै पनि। झुटो बोल्नु महापाप हो, थाहा हुँदा हुँदै पनि, उनकै लागि धरो धर्म, उनकै लागि धरो धर्म, कसम खाए के बिराए। मन पराउनु गल्ती होइन, इन्कार गर्नु उनको इच्छा। मन पराउनु गल्ती होइन, इन्कार गर्नु उनको इच्छा, इसाराले बोलाएसी हात समाए के बिराए, इसाराले बोलाएसी हात समाए के बिराए, उनकै लागि धरो धर्म, कसम खाए के बिराए। अभावैमा जिन्दगी छ, अभावैमा छ जिन्दगी, सँगै जिउने धोको मेरो। अभावैमा जिन्दगी छ, सँगै जिउने धोको मेरो। उनकै इच्छा पुरा गर्न प्रवास आए धाए के बिराए, उनकै इच्छा पुरा गर्न प्रवास धाए के बिराए, इसाराले बोलाएसी हात समाए के बिराए। माया जालमा परेपछि, माया जालमा परेपछि के के हुन्छ थाहा हुन्न। माया जालमा परेपछि के के हुन्छ थाहा हुन्न, सपनीमा देखेपछि म कराए के बिराए, सपनीमा देखेपछि म कराए के बिराए, उनकै इच्छा पुरा गर्न प्रवास धाए के बिराए, उनकै इच्छा पुरा गर्न प्रवास धाए के बिराए। लोभै लाग्दो अधरमा नजर लाए के बिराए, लोभै लाग्दो अधरमा नजर लाए के बिराए, थाहा नपाई आखिर तिम्रो दिलमा आए के बिराए, थाहा नपाई आखिर तिम्रो दिलमा आए के बिराए। हस्, आजको बसाइमा मेरो एउटा यो गजल सुनाए। हजुरहरूलाई कस्तो लाग्छ, कहीँ कतै कमजोरीहरू छन् भने मलाई सल्लाह र सुझाव दिन सक्नुहुन्छ। हजुरहरूकै सल्लाह र सुझावले अगाडि बढ्ने मेरो प्रेरणा जाग्दछ। अझै साहित्यिक यात्रामा मलाई केही खुराक मिल्दछ र यहाँहरूकै शुभ सल्लाह र सुझाव राम्रो या नराम्रो जे भए पनि दिन नभुल्नुहोला।